यहाँबाट गर्ने पहिला।
हेलो हजुर, सबैजनालाई नमस्कार।
कहाँ अब
सबैजना सन्चै हुनुहुन्छ। म तपाईँहरूको फिरन्ते युट्युब च्यानल, तपाईँलाई फिरन्ते युट्युब च्यानलमा स्वागत छ। आज मसँग हुनुहुन्छ प्युठानका समाचारदाता चक्रे भाइ।
चक्रे भाइ, यस समाचार त मैले स्पष्ट भन्छु।
चक्रे भाइले यहाँ समाचार भन्दैछन्। अब ल समाचार, अब समाचार सुरु हुन्छ अब यहाँबाट।
ओके, www.com.radio radio चक्री आवाज 103.8 बाट म अहिले चक्रे भाइ बोलिरहेको छु। सम्पूर्ण आम जनताप्रति म बोलिरहेको छु। गाउँघर विकास नहुँदा प्युठानी जनताहरूको गुनासो, प्युठानमा पानी, प्युठानमा गाउँघरमा पानी नहुँदा गाई बस्तुहरू पानी खान नपाएर निधन भएको गाउँका घर गाउँका स्थानीयहरूको गुनासो, गाउँका भ्रष्टाचारीहरूले कडाभन्दा कडा कारबाही गर्न प्युठानी आग्रहको जनता। प्युठानमा भ्रष्टाचारीहरूले कडाभन्दा कडा कारबाही गर्न चक्रे भाइले चेतावनी। प्युठानमा पानी नपर्दा गाउँघरमा स्थानीयहरूले पानी खान नपाएर स्थानीयहरूको गुनासो छ। त्यो त तपाईँले भन्नु पर्थ्यो यार।
एकछिन रोकौँ रोकौँ रोकौँ।
तपाईँले
अनि के भयो, पानी नपरेर प्युठानमा के भइरहेछ अहिले?
प्युठानमा पानी नपर्दा गाउँघरका स्थानीयहरूको गुनासो। हिजो प्युठानका भ्रष्टाचारीहरू भोट माग्न जाँदा नमस्कार, एक घर एक रोजगार सबै व्यवस्था गर्छु भन्ने एउटा भ्रष्टाचारीहरू अहिले जनता घर नपुग्दा जनताहरूको गुनासो भइरहेको छ। प्युठानमा अहिले अब राष्ट्रिय स्वतन्त्र हुँदैछ, सब भ्रष्टाचारी थुन्ने कुरो पनि भएको छ।
के हो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष आउनु हुनेवाला सभासद भने होइन?
हिजोको यता सुन्नु, म भनिदिन्छु नि अनि समाचार। हिजोको दिनमा नमस्कार, जनताप्रति नमस्कार गरेर भोट माग्न जाँदा एक घर एक रोजगार व्यवस्था गर्छु भने भ्रष्टाचारीहरू अहिले जनताको घरमा नपुग्दा जनताहरूको गुनासो गरिरहेका छन्। www.com.radio चक्री आवाज 103.8बाट प्युठान नगरपालिका 3 जुब्री बस पार्कबाट म बोलिरहेको छु। गाउँघरमा गर्मीको कारणले गर्दा पानी नपर्दा गाउँघरमा तरकारी सब्जी गहुँ नभएको कुरा, गहुँहरू नभएको कुरा, गहुँ जुनसुकै केही नभएको कुरा स्थानीयहरूले बताएका छन्। हिजोको दिनमा पानी नपरेको हिउँदको कारणले पानी नपर्दा गाई बस्तुहरूले पानी खान नपाएर गाउँघरका गाई बस्तुहरूको निधन भएको गाउँका स्थानीयहरूले बताएका छन्।
मरेका छन्।
प्युठान नगरपालिका अथवा गाउँपालिकाका सबै स्थानीयहरूले चक्रे भाइले बताएका छन्।
अनि अब आउँदो 84मा सभासद उठ्ने कुरो छ चक्रे भाइ।
मिसन 84मा राष्ट्रिय स्वतन्त्रका बहुमत लिएर प्युठानी जनताहरूले तिनटै बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्रलाई जिताउने प्युठानी जनताका आग्रह। प्युठानमा जति विदेशीहरू Dubai, Qatar, Malaysia, Australia, German जति हुनुहुन्छ उहाँहरूको पनि तिनटै बहुमत ल्याएर प्युठानी आग्रह, तिनटै बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्रलाई जिताउने, बालेन सिटी, काठमाडौँ बालेन सिटी प्युठानमा चक्रे भाइको सिटी बनाउने, एउटा डिलक्स चिन्ह ल्याएर चक्रे भाइ डाइरेक्ट प्युठानबाट उठ्दैछन्। तर जनताले भोट तिनटै बहुमत हालेर जिताउने प्युठानी जनताको आग्रह। प्युठानमा बाटोघाटो नभएको हुँदा जनताहरूको आग्रह, हिउँदमा बर्खाको हिलोले घरमा हिलो छिर्ने, हिउँ अरे बर्खामा पानी परेको कारणले गर्दा बर्खाको हिलोले घरमा हिलो छिर्ने, हिउँदमा धुलोले घरको सटर भरिने, त्यो चाहिँ स्थानीयहरूको गुनासो छ। चारैतिर बाटो कालोपत्री गर्न चक्रे भाइले प्युठानी भ्रष्टाचारी दलालीहरूलाई आग्रह गरेका छन्।
अब यही जोस जागरले 84मा सभासद भइन्छ नि।
एकछिन रोकौँ रोकौँ, फेरि अर्को। 84 डिलक्स नभनेको के को डिलक्स सोधौँ फेरि।
डिलक्स के को?
डिलक्स हुन्छ, डिलक्स चिन्ह यो डिलक्स त प्युठानमा डिलक्स चिन्ह लिएर चक्रे भाइ मिसन 84मा अगाडि बढ्दै प्युठानी जनताले तिनटै बहुमत ल्याएर चक्रे भाइले प्युठानी जनताले नगरपालिका भित्रमा कुर्सीमा बसाल्दै।
ओहो,
नमस्कार।
अनि सभासद हुने कि मेयर हुने?
प्युठानमा सूर्य थापाले विकास गर्छु भन्दा अझ विकास नहुँदा प्युठानी जनताको गुनासो। रोज राणाले बानेसम्म कालो पत्रे गर्छु भन्दा अझैसम्म बाटो सुचारू नगर्दा स्थानीयहरूको गुनासो। प्युठान ठुलावासी सम्मानित सूर्य थापाले बाटो विकास नगर्दा स्थानीयहरूको गुनासो, गाउँपालिका नगरपालिकाको गुनासो, स्थानीयहरूको गुनासो भइरहेको छ। www.com. Radio चक्रे आवाज 103.10 मेगाहर्जबाट म अहिले 12 बजेको समाचार भन्दैछु।
हेलो,
तपाईँहरूले 12 बजे अथवा जुनसुकै 7 बजेको समाचार भन्छु मैले, बेलुका 7 बजेको समाचार सुन्दै गर्नुहोला। अहिले 12 बजेको समाचार हाम्रो समाप्त भइसक्यो। तपाईँहरू रेडियो सुन्दै गर्नुहोला 103.10 मेगाहर्ज। म चक्रे भाइ नमस्कार। बाबा बाबा नभन भनेको म।
ल बिदा भयौँ ल।